ल साथीहरू है, म चाहिँ अलमोस्ट घर आइपुगेँ होइन, थाके पनि गले पनि है। कति बेला घर पुगेर चाहिँ एकदम नुनको चिया पिउने भनेर है घाँटी पनि अलिक क्याप क्याप हुँदैछ है, चिसो हावाले है, सायदै यो होलीको यो है रङहरूले गर्दाखेरि होला अलिकति खाँसी लागेको जस्तो हुँदैछ है। अनि चाहिँ त्यहाँको दृश्य के कस्तो हुन्छ होइन, हजुरलाई मैले भ्लगमा हालिदिएको छु है। सो हजुरहरूले स्किप नगरी हेरिदिनु होला है। आज चाहिँ यो धार्मिक क्षेत्र होइन, हाम्रै मानव उत्थान सेवा समितिद्वारा एकदम भएको होली है पर्वलाई लिएर चाहिँ आजको सत्सङ्ग कार्यक्रमहरू होइन, भजन सत्सङ्ग प्रवचन सबै है बाइजीहरूद्वारा गरिएको अनि छवटै शाखा मिलेर चाहिँ है त्यहाँनिर चाहिँ गरिएको प्रोग्राम हो यो है। अनि मिलाएर हेरिदिनु होला के कस्तो लाग्छ है, हजुरहरूले कमेन्ट पनि अवश्य नै गर्नुहोला। अनि चाहिँ भन्दै अनि चाहिँ जो चाहिँ है एकदमै सिटोङ चाहिँ एकदमै मजाको है रमाइलो ठाउँ, अनि आधी कमान आधी चाहिँ बस्ती एरिया पर्दो रहेछ है। अनि होमस्टेहरू पनि यति बिक्ना रहेछ है भित्रभित्र गली गली। अनि किनभने मेरो चाहिँ है चार्ज नभएर म जाने पक्षमा थिइनँ है, अचानक गएको, किनभने फोनमा चार्ज पनि थिएन है। मैले बिहान जहिले पनि ढिलो नै गर्छु है, त्यो दिन अब आज पनि मैले चार्ज गरेकै थिइनँ है, बिना चार्जमै कम्ती थियो है, र पनि मैले आधी उधी भ्लगहरू चाहिँ गरिसकेको थिएँ होइन धन्न। अनि चाहिँ त्यसपछि त फोनै है छ्यापछिप स्विच अफ भयो है। कतिजना मेरो फ्रेन्ड्सहरूलाई भेटाएँ मैले त्यहाँनिर है, त्यहाँ सिटोङबाट पनि है यति बिक्ना रहेछ मेरो फ्रेन्ड्सहरू है, एकदमै फेसबुक फलोवर्सहरू रहेछ होइन, युट्युब है, उहाँहरूले एकदमै मेरो भिडियोहरू हेर्नु हुँदो रहेछ, भ्लगहरू हेर्नु हुँदो रहेछ है। उहाँहरूले एकदमै मलाई धेरै नै है कमेन्टहरू गर्नुभयो है, वार्तालाप पनि भयो फेस टु फेस है। कतिजनासँग फोटो खिच्नु पाएँ, कतिसँग पाइनँ है, सो नरिसाइदिने है। उहाँहरूले एकदमै बिसत मान्नु हुँदै थियो होइन, किनभने मेरो फोन एकदमै स्विच अफ भयो, मैले उहाँहरूको भिडियो गर्नु पाइनँ है। त्यही भएर चाहिँ एकदम आउने है नेक्स्ट जहाँ पनि है कुनै दिन मङ्पू आउने है, काम पर्ला होइन, पर्छ होला सायद है, त्यति बेला पनि हाम्रो वार्तालाप हुनेछ है। त्यहाँतिर पनि रहेछ है मेरो साथीहरू, अनि थुप्रै जग्गाको भेटेँ होइन। एकदमै है हृदयदेखि नै तपाईँहरू सबै सबै मेरो है फलोवर्सहरूलाई चाहिँ एकदमै thank you so much भन्न चाहन्छु हृदयदेखि नै है। हजुरहरूले मेरो च्यानललाई माया गरिदिनु हुँदो रहेछ है, यसरी नै सधैँभरि लक्ष्मीलाई माया अनि सपोर्ट है दिइराख्नुहोला भन्ने हजुरहरूलाई एकदमै बिन्ती छ है। अनि नेक्स्ट है अवश्य नै म हजुरसँग भेट्ने छु है। अनि चाहिँ त्यति बेला चाहिँ फुल चार्ज गरेर चाहिँ ल्याउने छु फोन है भन्दै हजुरहरूलाई चाहिँ एकदम आजको यो भ्लग हजुरहरूको लागि है के कस्तो हुन्छ मिलाएर हेरिदिने। ओके
मेजर मेजर भन्दै साथीहरू फेरि पनि अर्को भ्लग लिएर आएकी छु है हजुरहरूको अगाडि। अनि हजुरहरू जो पनि नयाँ जोडिनु भएको छ है सब्सक्राइब गरिदिने, अनि जति पनि पुरानोहरू हुनुहुन्छ है उहाँहरूले पनि हेरेर अवश्य नै कमेन्ट गरिदिनु होला अनि माया अनि सपोर्ट है सधैँभरि दिइराख्नुहोला भन्दै हामी चाहिँ भन्ज्याङ पुग्यौँ। अनि यहाँको दृश्य तेर्सो जाँदै हजुरहरूलाई दृश्य देखाउँदै जाँदैछु। आज चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो मानव उत्थान सेवा समितिद्वारा होली पूर्णिमाको उपलक्ष्यमा मङ्पू तहसिल सिटोङ शाखामा चाहिँ हाम्रो भव्य रूपमा प्रोग्राम भइरहेको छ साथीहरू है। त्यहाँको के कस्तो हुनेछ दृश्यहरू, भजन सत्सङ्ग होइन प्रोग्रामहरू पुरै हुनेछ र त्यहाँको हजुरहरूलाई देखाउने छु सर्टकटमा भए तापनि भन्दै।
अनि आजको भ्लग चाहिँ हजुरहरूको लागि है के कस्तो हुनेछ अनि सो हेरेर है इन्जोय पनि लिनुहोला। अनि अपलोड गर्नु सायदै ढिलो हुनसक्छ साथीहरू है, मिलाएर हेरिदिने। अनि चाहिँ हामी होली खेल्न भनेर पनि गएको होइन, त्यहाँनिर चाहिँ एकदमै ईश्वरको महिमा, ईश्वरको गुणानुवादहरू हुनेछ। अनि हजुरहरू पनि इच्छा भयो भने अर्को साल यसरी नै हामीसित जाँदा हुन्छ है साथीहरू भन्दै हामी चाहिँ जाँदैछौँ।
हेलो, ए नि दुईवटा गाडी यहाँ भन्ज्याङमा आइसक्यो, अर्को आएको छैन, छिटो भनिदिनु न हौ।
हाम्रो बाल सभाको नानीहरू पनि छ यहाँ पछाडि है। कहाँ गएको नानी भन्छ तिमीहरू आज होली प्रोग्राम? मिस्टर दिपम, जुगल थापा अनि अजबिन थापा है।
कहाँ कहाँ सारिका मिसाको फोन गर्नु न, खोइ तपाईँहरूको गाडी आयो भनेर।
हामी चाहिँ जाँदैछौँ सिटोङ मन्दिर आश्रम है प्रोग्राममा। यो चाहिँ तबला मास्टर है। चट्ट हामी चाहिँ अब लभल क्रस गऱ्यौँ साथीहरू है।
बोनस उयो खस्नु नगर्नु दुई प्याकेट।
यहाँबाट हामी बिरडाँडा भएर जानेछौँ। यहाँबाट चाहिँ उकालो है लङ्कु भएर चाहिँ हामी अब सिटोङतर्फ लागेको साथीहरू है। हेर्दै गर्नु होला आजको हाम्रो भ्लग के कस्तो हुनेछ है। यहाँबाट चाहिँ लङ्कु भएर उकालो उकालै जानुपर्छ। बाटो चाहिँ यस्तो छ लङ्कुको है। चाहिँ यहाँबाट चाहिँ है लङ्कु बस्ती सुरु भयो। यो लङ्कुमा चाहिँ मेरो आमाको माइत गाउँ हो है, जन्मथलो है। तर हामीमा हुनुहुन्न हाम्रो आमाहरू, यो संसारलाई नै छोडेर जानुभयो है। अनि चाहिँ यस्तो।
है लङ्गुको नजराहरू पनि हजुरहरूलाई देखाउँदै देखाउँदै जाँदैछु। मेरो आमा है जन्मेको खेलेको हुर्केको ठाउँ होइन, माइत गाउँ, मेरो मावली गाउँ। अनि मेरो आमाको दाजुभाइ दिदीबहिनीहरू सबै यहीँ हुनुहुन्छ है। उहाँहरूलाई पनि धेरै धेरै सम्झना गर्दै जाँदैछु। कुनै दिन आएर है भेटघाट गर्नेछु। यही बाटो गएर पनि ओसेना भन्नुहुन्छ होला है छेमा मामाहरूले, उहाँहरूलाई पनि माफी चाहँदै चाहँदै जाँदैछु। यहाँ I love Lanku त्यसले फुलेको पुरा। एक दिन यहीँ है लङ्कुमा आएर म हजुरहरूलाई अवश्य नै यो दृश्यहरू पनि देखाउनेछु है। लङ्कुको पनि आज यस्तै भयो नि त है साथीहरू, त्यो पनि दुःख सुख यहाँबाट छिर्दैछौँ हामी। हेर्नु न गाउँहरू त। यहाँ झर्नुहुन्छ हाम्रो ठुली दिदी है, किनभने उसको छोरी यहीँ बिहे भएको छ नि त है, त्यही भएर साथीहरू है एकछिन यहाँको दृश्य हजुरहरूलाई देखाएँ है। अब केही क्षणमा हामी सिटोङमा प्रवेश गर्नेछौँ। तँ पनि झरेको भाइ? ओइ तँ पनि यहाँ झरेको? अहिले आउँछ? ए ल, अब चाहिँ हामी यहाँबाट यस गोलाइ प्रवेश गर्दैछौँ साथीहरू है। हेर्नुलाई यहाँको सानो भए पनि है, यहाँ चाहिँ भर्खर है बाटोहरू सोलिङ हुँदो रहेछ साथीहरू है, मजाको बनाउँदै रहेछ अहिले चाहिँ। पहिला त यहाँ सानो बाटो थियो। यस्तो यहाँनिर है आउजाउ चलिरहेको छ।
केसम्म आउनुभएको थियो?
अझै प्रोग्राम आएको थियो कि
हजुर नमस्ते।
ए
अनि
कता हिँड्नु अहिले?
म होइन एकछिन यहाँ परेछ भनेको नि।
कता गएको? ए
यहीँ त हाम्रो अहिले आउनुहोस् न अन्त घरमा।
हजुर हुन्छ, अहिले टाइम पायो भने आउँछु ल।
कहाँ हो? यहाँदेखि चाहिँ कहाँनिर छ घर?
यहाँबाट कति 5 मिनटहरू लाग्छ।
हजुर दिव्या यतै छ अहिले?
दिव्य अघि आएको छ।
ए
ए घरमै छ?
हुन्छ
हुन्छ,
ल अहिले आउँछु नि हामी ल, फर्किहाल्नुहुन्छ कि?
हुन्छ, म चाहिँ होइन यहीँसम्म मात्रै फर्किहाल्छु, भरे निस्किनुहोस् न, फोन गर्नुहोस् न दिव्यालाई।
ए हुन्छ हुन्छ। यहाँ हाम्रो भान्जीको ज्वाइँ रहेछ है, यहीँ हो गाउँ। हामी चाहिँ तर कहिले पनि गएको छुइनँ, यहीँ बोलाउनु भइरहेको थियो नि त।
गएको छु।
ल हामी अगाडि बढ्दैछौँ है मन्दिरतर्फ साथीहरू है। यहाँ हाम्रो भजनहरू सुरु भइसक्यो साथीहरू है। आज होलीको पर्वमा चाहिँ है भजन सत्सङ्गको एकदमै आनन्द भइरहेको छ। ल यहाँनिर है यस्तो छ, भजनहरू अब स्टार्ट हुँदैछ। हामी यहाँबाट चाहिँ यस्तो एकदमै है पुरै छ गाडीहरू साथीहरू है। ल हामी है मन्दिरभित्र अब केही क्षणमा प्रवेश गर्नेछौँ साथीहरू है। एकदमै भिडको साथमा छ गाडीहरू।
भण्डारा हुँदैछ अरे माथि।
पहिला हुन्छ हामी यताबाट जाउँ ल।
जाउँ यताबाट।
हुन्छ हुन्छ, हामी यता सर्टकट पस्नेछौँ है यहाँबाट। यहाँ अगाडि गाडी जाम भइरहेको छ नि त साथीहरू है, त्यही भएर चाहिँ एकैछिन यहाँ मन्दिरभित्र प्रवेश गर्दैछौँ है। ल यहाँ बाहिर बाहिर है हाम्रो यस्तो आश्रमको प्रडक्टहरू पनि धेरै छ, दबाई औषधिहरू है सबै। अब यहाँभित्र गएर हामी है चरण दर्शन गर्नेछौँ।
र हाम्रो जति पनि दिदी भाइ दिदी बहिनी दाजुभाइहरू हुन्छ, तपाईँहरूले यहाँ जति हाम्रो गाउँबाट अतिथिहरू हामीले बोलाएको नेपालीहरू, उहाँलाई पनि तपाईँले खदा लगाएर उहाँलाई स्वागत गरिदिनु अनुरोध गर्दछु। त्यो जस्तै पनि हामीले यो खदा लगाइदिने हामीले भार दिएको छ, तपाईँहरू अगाडि आउनु होला। र तपाईँहरूले जति पनि हाम्रो गाउँबाट आउनुभएको अतिथि हुनुहुन्छ उहाँलाई तपाईँले खदा लगाइदिनुको अनुरोध गर्दछु।
परमार्गमय जगत जननी माता जी की, सभी दिव्य महान विभूतियों की र सबैलाई शुभ होलीको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। भजन पुरानो छ तर भजन भजन नै हो फेरि। भज मन गोवर्धन गिरधारी, भज मन गोवर्धन गिरधारी, भज मन गोवर्धन गिरधारी।
र हाम्रो जति पनि दिदीभाइ दिदी बहिनी दाजुभाइहरू हुन्छ, तपाईँहरूले यहाँ जति पनि हाम्रो गाउँबाट आउनुहुँदैछ अतिथिहरू हामीले बोलाएको नेपालीहरू, उहाँलाई पनि तपाईँले खदा लगाएर उहाँलाई स्वागत गरिदिनु अनुरोध गर्दछु। त्यो जस्तै पनि हामीले यो खदा लगाइदिने हामीले भार दिएको छ, तपाईँहरू अगाडि आउनु होला। र तपाईँहरूले जति पनि हाम्रो गाउँबाट आउनुभएको अतिथि हुनुहुन्छ उहाँलाई तपाईँले खदा लगाइदिनुको अनुरोध गर्दछु।
मुझे सावर दो तुम, मैं इतना जो हूँ तेरा, इस सेवक के सिर पर गुरु हाथ रहे तेरा। मुझे सावर दो तुम, मैं इतना जो हूँ तेरा, इस सेवक के सिर पर गुरु हाथ रहे तेरा। सावर दो तुम, मैं इतना जो हूँ तेरा, इस सेवक के सिर पर गुरु हाथ रहे तेरा।
अनि है यहाँ माथि भण्डारा जहाँनिर चाहिँ वितरण भइराखेको छ। अब चाहिँ हामी भण्डाराहरू ग्रहण गरेर चाहिँ हलभित्र प्रवेश गर्नेछौँ। त्यहाँनिर चाहिँ है सत्सङ्ग भजनको एकदम आनन्द लिनेछौँ साथीहरू है। के कस्तो हुनेछ त्यहाँको दृश्यहरू पनि हजुरहरूलाई देखाउने छु एक झलक है साथीहरू। एकदमै आनन्द हुन्छ है साथीहरू है। भण्डारा चाहिँ यहाँ भित्र चलिरहेको छ साथीहरू है। भण्डाराको हलभित्र पसे है, एकदमै भिडभाड है चलिरहेको छ। प्रसाद त ग्रहण गर्नुपर्छ अलिअलि है। यहाँ अगाडि अगाडि लाइन छ, बस्नुपर्छ यहाँ अगाडि साथीहरू है। हाम्रो भण्डारा है ल्याएँ, हेर्नु होला, पनिर अनि चटनी है, दाल फिङ्गर छ है, आलु कोपी, अनि एकदमै आनन्द हुन्छ है। यो चाहिँ हाम्रो प्रसाद हो है आजको। यहाँ मेरो बुढाले त खानु पनि हुँदैछ है। ठिक छ त, मिठो होला है, खाँदैछ। अब म पनि खाने साथीहरू है। Happy Holi.
Same to you.
Okay thanks है। खोइ गालातिर अलिअलि मात्रै दल्दैछ त हौ, कविता होइन?
नपुस्यो।
ए खायो खानाहरू? ए ल अब हामी पनि खाएको, अब तल जानुपर्छ है हलमा। यता यता है टिस्टा भेली शाखाहरू छ, हाम्रो गेल शाखा सबै मिसिएको छ है।
आदिशक्ति जगजननी माताजी की। गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। या देवी सर्वभूतेषु शक्तिरूपिणी संस्थिता नमः तस्यै नमः तस्यै नमः तस्यै नमो नमः। प्रेम श्री सद्गुरुदेव महाराज की। परमपिता परमात्मा सद्गुरुदेव महाराज आसनमा विराजमान मङ्पू तहसिल प्रभारी पूजनीय महात्मा पुष्पवती बाजी अनि उहाँको सहयोगी महात्मा नेरिका बाजी एवं आजको हाम्रो यो कार्यक्रममा यसरी धेरै समयहरू हुँदाहुँदै पनि उहाँले समय दिएर आउनुभएको छ। हाम्रो श्रीमान रतन कुमार थापा सभासद मङ्पू लाब्दा समष्टि अनि यसरी नै हाम्रो अन्य जति पनि अतिथिगणहरू हुनुहुन्छ अनि सम्पूर्ण शाखाबाट आउनुभएको सम्पूर्ण सम्पूर्ण कार्यकर्ता प्रेमी सजनी जिज्ञासु वर्ग र अब हाम्रो आजको यो होली मिलन समारोह कार्यक्रम अगाडि बढ्न लागिरहेको छ र यो कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि पूजनीय महात्मा दीपिका बाजी पुष्पवती बाजीले र हाम्रो जो आज सोभक पोस्टबाट हाम्रो एएसआई ओसिएसआई तपन दास जहाँ हुन्छ उहाँलाई पनि भित्र हामी आसन ग्रहण गरिदिने अनुरोध गर्दछौँ।
गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुदेव नमः। आदि शक्ति जगजननी श्री माताजी की। ज्ञानदाता प्राणदाता श्री गुरु महाराज जी, साथै आज यस होली समारोहमा उपस्थित मङ्पू तहसिल अन्तर्गत तहसिल प्रभारी सन्त महात्मागण, साथै यस मानवोत्थान सेवा समिति मङ्पू तहसिल अन्तर्गत सिटोङ शाखाबाट स्वागत प्रमुख अतिथिलाई स्वागत जनाउँदै श्रीमान रतन कुमार थापा सभासद मङ्पू लाब्दा समष्टि, सबैले जोरदार तालीद्वारा स्वागत जनाइदिने। साथै मङ्पू तहसिल अन्तर्गत सिटोङ शाखा भेगका जति पनि यस गाउँवासीहरू अतिथिवर्गहरू हुनुहुन्छ, जस यस स्वागतलाई स्वीकारेर आउनुभएको छ, सबै सबैलाई एकमुष्टमा स्वागत जनाउँदै साथै मानवोत्थान सेवा समिति मङ्पू तहसिल अन्तर्गत छवटा शाखाका कार्यकर्तागण, वरिष्ठ कार्यकर्तागण, सेवादल, प्रेमी समाज, युवा भाइ बहिनी, जिज्ञासुहरू सबै सबैलाई एक मुष्टमा स्वागत जनाउँदै मेरो स्वागत सम्भाषणलाई यहीँ राख्दछु। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की, सभी संत महात्माओं की।
प्रेम श्री सद्गुरुदेव महाराज की र गुरु बहिनीलाई स्वागत सम्बोधनको निम्ति धेरै धन्यवाद दिन चाहन्छु।
मुझे सावर लो तुम, मैं इतना जब हूँ तेरा, इस सेवक के सिर पर गुरु हाथ रहे तेरा।
र कार्यक्रमको अगाडि यो हाम्रो दीप प्रज्वलन हुनेछ र दीप प्रज्वलनको निम्ति पूजनीय महात्मा पुष्पवती बाजी साथै हाम्रो प्रमुख अतिथिलाई पनि मञ्चस्थ भइदिने विशेष अनुरोध गर्दछु।
प्रेम से बोलिए सद्गुरुदेव महाराज की, आदिशक्ति जगजननी माता जी की।
र अब हाम्रो कार्यक्रम दोस्रो चरणमा आज हामी समक्ष उपस्थित हाम्रो गायकीहरूमा खदा अनि ब्याज अर्पण गर्ने निम्ति म हाम्रो दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु। र यसरी सन्त महात्मा गणलाई खदा एवं ब्याज अर्पण गरिसकेपछि हाम्रो आदरणीय गुरुदाई श्री केडी खवासलाई आजका प्रमुख अतिथि श्री प्रधान कुमार थापा सभासद मङ्पुलाल परिषद सभासदलाई पनि ब्याज एवं खदाद्वारा उहाँलाई स्वागत जनाइदिन म अनुरोध गर्न चाहन्छु। र यसरी आज हाम्रो विशेष आदरणीय गुरुदाई केडी खवासले पनि सन्त महात्मालाई खदा अर्पण गर्न चाहन्छु। उहाँले खदा माला अर्पण गरिदिनु। हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ र ब्याज खदा अर्पण ब्याज अर्पणको कार्यक्रम भएकोले गर्दाखेरि अब हाम्रो आजको जति पनि अतिथिहरू आउनुभएको छ, जति प्रेमीहरू आउनुभएको छ, उहाँहरूलाई स्वागत उपचार गर्नको निम्ति म तहसिल उप तहसिल हामी समक्ष ओसिएएसआई तपन कुमार दास सेवक पोस्ट सेवक खानाबाट आइसक्नु भएको छ। उहाँलाई पनि आदरणीय गुरुदाई श्री केडी खवासलाई खदा वा ब्याज अर्पण गरेर स्वागत जनाउनु होला। र यसरी उहाँको स्वागत जनाइसकेपछि अब हाम्रो सत्सङ्ग अगाडि बढ्न लागिरहेछ र आफ्नो सत्सङ्ग विचार प्रस्तुत गर्नको निम्ति म आदरणीय गुरुदाई श्री
परमाराध्यमय जगत जननी माता जी की, सभी दिव्य महान विभूतियों की र सबैलाई शुभ होलीको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। भजन पुरानो छ तर भजन भजन नै हो फेरि।
भज मन गोवर्धन गिरधारी, भज मन गोवर्धन गिरधारी, भज मन गोवर्धन गिरधारी।
र अब हामी समक्ष बहुमूल्य समय दिएर आउनुभएको छ हाम्रो मङ्पू प्लाटपञ्चर समष्टिका सभासद आदरणीय दाई श्री रतन कुमार थापाजी। उहाँलाई पनि आएर आफ्नो दुई शब्द विचार राखिदिनु हुन म मञ्च अगाडि निम्त्याउन चाहन्छु। श्री सद्गुरु महाराज की।
आज मङ्पू मानव उत्थान सेवा समिति मङ्पू तहसिल अन्तर्गत यो सिटोङ शाखाद्वारा आयोजित होली मिलन उत्सव समारोहमा आफ्नो महत्त्वपूर्ण उपस्थित दिनुभएका मङ्पू तहसिलका प्रभारी महात्मा पुष्पवती बाईजीज्यू अनि सहयोगी महात्मा बाईजी निरिका बाईजी लगायत आजको यस महत्त्वपूर्ण यो भेलामा मङ्पू तहसिलबाट आउनुभएका छवटा शाखाबाट आउनुभएका सम्पूर्ण भक्तजनहरू, उपस्थित सम्पूर्ण मातापिता, दाजुभाइ दिदीबहिनीहरू, ससाना नानीहरू, सबैलाई आजको यस महत् यो होली पर्वको सबैलाई हार्दिक शुभकामना अनि शुभेच्छा म प्रकट गर्न चाहन्छु। यसलाई चाहिँ भव्य र अझै राम्रो बनाएर लैजाउँ र आउनुहोस्, मेरो पनि सहयोग छ। अनि मेरोबाट अझै अरू अरू ठाउँ पनि मैले कता कता के गर्ने त्यो पनि म गरिदिन्छु है। किनभने यो हाम्रो यो ठाउँको एउटा यो चाहिँ धर्म ठुलो एउटा धर्मस्थल हो र यसलाई चाहिँ हामीले सुरक्षा र संरक्षण चाहिँ हामीले नै गर्नुपर्छ, अरू आएर गरिदिँदैन र हामीले सचेत हुनुपर्छ। र तपाईँहरू विशेष सिटोङ शाखाको यहाँको हाम्रो जति पनि तपाईँहरू हुनुहुन्छ कि म तपाईँहरूलाई अनुरोध गर्छु है, आउनुहोस्, बसेर अझै यसलाई के गर्नुपर्छ त्यसमा हामी काम गरौँ। र सबैलाई पुनः आज होली योको महत्त्वपूर्ण यो पर्वमा हार्दिक तपाईँहरूलाई शुभकामना अनि शुभेच्छा प्रकट गर्दै यो मेरो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।
द्रविणं तमेव त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। प्रेम से बोले श्री सद्गुरुदेव महाराज की, आनंद कंद भगवान की। र विशेष एउटा कार्य रहेको छ, हाम्रो बालसभाका नानीहरूले आफ्नो नृत्य प्रस्तुत गर्नुभयो, उहाँलाई छोटो एउटा गिफ्ट उपहार यहाँ हाम्रा बालसभाका कोअर्डिनेटरहरूले तयार गरेका छन् र अघि हामी दिन बिर्स्यौँ। र बालसभाका नानीहरूले जसले यहाँ नृत्य प्रस्तुत गर्नुभयो ती नानीहरू अगाडि आएर आफ्नो गिफ्टलाई लिएर जाने। प्रेम से बोले आनन्द कन्द भगवान की।
संसारी खेला दिनको मेला मनमा सोचेर, संसारी खेला दिनको मेला मनमा सोचेर, सत्य नपाई जपौ रमाई सम्झेर, रामको भजन गर, रामको भजन गर। बाइबल पुराण रामायण गीता सत्यको कहानी हो, बाइबल पुराण रामायण गीता सत्य नाम